गौरवको कुरा हो, खालि रेस्टुरेन्टको कुरा मात्र होइन यो, र उहाँको लागि पनि गौरवको कुरा हो।
यस्तो उहाँ कलामा निपुण, उहाँ अक्षर कलामा निपुण हामी होइन, पाक कला र अक्षर कलाको सुन्दर मिलन के। अनि यसपछि संस्कृति पनि यस्तो भयो, मैले न्युजमा ठ्याक्कै देखेँ है, उहाँहरूलाई मैले एकदम फलो गरिरहेको छु कि मलाई त एकदम मनपर्ने, कस्तो प्राउड फिल हुन्छ नि त हामीलाई नेपालीले बिबिसी जस्तो देशमा उपविजेता हुनु भनेको ठट्टा होइन। मैले फलो गरिरहेको छु अनि जनकपुरमा खोलेको थाहा भयो। यहाँ त मेरै छिमेकीमा खोल्न आउनुभएको है, म एक्लै भए खान जान्छु भनेर म एक्लै खान आएँ। यहाँ आएपछि अनि विशाललाई भेटेँ। विशाल, मेरो यस्तो यस्तो कार्यक्रम छ, तर हाम्रो अध्यक्ष चाहिँ अहिले गाउँ जानुभएको छ, उहाँ चाहिँ त अब 16-17 गते मात्रै आउनुहुन्छ, यस्तो यस्तो कार्यक्रम गरे के होला भनेर सोधेँ। सोद्धाखेरि अनि उहाँ बाबुले के भने, मैले भनेर मात्रै भने, अनि सोध्नु भने मलाई किन ल्याउनु मन लाग्यो साहित्यकारलाई। साहित्यकार भनेको कला संस्कार, हाम्रो त फेरि नेपाली कला साहित्य के अरे डट कम त यही प्रयोजनको लागि हो। अनि यो मिथिला आर्ट खानाको प्रेजेन्टेसन पनि क्या मिथिला तरिकाले मलाई एकदम मन पऱ्यो। हामी साहित्यकारले पनि इन्जोय गरौँ न त भन्ने हिसाबले अनि त्यो भिडियो गरेपछि मम्मीलाई आयो गाउँबाट। गाउँबाट आएपछि मम्मीलाई ठाउँ त यस्तो यस्तो ठाउँ छ, एकचोटि हेर्नु कुमारी र मम्मीलाई हामी तिनजना आयो। अनि आएपछि अनि के हुन्छ, अनि हामीले चाहिँ तपाईँहरूलाई सन्तोषजीलाई चाहिँ हाम्रो कार्यक्रममा एकैछिन भयो, उहाँ यस्तो व्यस्त हुनुहुन्छ है, यसरी कार्यक्रममा आउन भ्याउन सक्नुहुन्न, तर पनि 10-15 मिनटमा भए पनि उहाँलाई चाहिँ ल्याइदिन सक्छु। तपाईँहरूको लागि सबैभन्दा ठुलो कम्प्लिमेन्ट त्यही हो भन्नु। अनि विशाल त फेरि रहेछ, ऊ त पहिलाको कलाकार, नाटक खेलेको मान्छे, अनि उहाँलाई साहित्य कलाबाट एकदमै मनपर्ने रहेछ कि भाइले। अनि अर्को उहाँ विशालभन्दा माथिको भाइ हुनुहुन्छ कि उहाँले चाहिँ हामी तिनजना आएर कन्फर्म गरेर अनि त्यसपछि ठाउँ हेरेर मम्मीलाई त फेरि पर्फेक्ट छ नि त्यस्तो कुराहरूमा, अनि गनेर यतिभन्दा बढी त अब ठाउँ हुन नसक्छ भन्ने हिसाबले क्यालकुलेट गरेर उहाँहरूले 45जना त भनेको, तर 45जना अलिक कन्जस्टेड चाहिँ भयो कि। यही हो कुरा चाहिँ। यो कार्यक्रम गर्नुको अगाडि अब अहिले तपाईँले त्यो थाली प्रेजेन्टेसन देख्नुहुन्छ होइन, तर त्यो थाली देख्दाखेरि थोरै थोरैदेखि यति हो भनेर नसोच्नु होला, अनलिमिटेड हो त।